सर्वप्रथम बच्चाहरू जन्मदाखेरि सबैलाई थाहा भएको कुरा हो, बच्चाहरू जन्मियो भने के हो, सर्वप्रथम चाहिँ के गर्छन् त मान्छेहरूले, बच्चा रोयो कि रोएन, जन्मिँदा रोएन भने चाहिँ आमा बाबालाई के हुन्छ, पिर हुन्छ, मेरो छोराछोरी किन रोएन, के भएर रोएन भनेर चाहिँ उहाँहरूलाई चाहिँ के हुन्छ त, पिर हुन्छ। यो चाहिँ हाम्रो बुद्ध धर्म चाहिँ साइन्ससँग, विज्ञानसँग सम्बन्धित भएको हुँदाखेरि चाहिँ बच्चा रुन किन जरुरी छ भनेर म चाहिँ यो सानो चाहिँ के हो भन्न चाहन्छु। आमाको गर्भबाट बाहिर निस्किँदा हामी यो नयाँ वातावरणमा घुलमिल हुन हामीलाई के हुन्छ त, टाइम लाग्छ। फोक्सोमा हावा भरिन र उसले पहिलोपटक सास फेर्नको लागि चाहिँ के गर्नुपर्छ त, ऊ रुनुपर्छ। त्यो रुयो भने चाहिँ के हुन्छ त, उसको फोक्सोको नालीहरू सफा हुन्छ अनि उसलाई सास प्रश्वास गर्न चाहिँ, सास फेर्नु चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ आमा बाबाहरूले मेरो बच्चा रोयो रोएन भनेर चाहिँ यो चाहिँ विचार गर्ने एउटा प्रमुख कुरा रहेको छ। आमा बाबाको अर्थ त के, हामीहरूलाई जन्म दिने, जन्म मात्र होइन, उहाँहरूले हामीलाई के गर्नुहुन्छ त, जन्म दिने, हुर्काउने भएर उहाँहरूको के छ, हामीप्रति ठुलो उपकार रहेको हुन्छ। आमाले 9 महिना गर्भधारण गर्नुहुन्छ। आफूले गर्भधारण गर्ने त्यो समयमा चाहिँ के गर्नुहुन्छ त, मेरो बच्चालाई केही होला कि भनेर उहाँहरूले काम त गर्नुपर्छ, घरायसी काम, अरू सबै काम गर्दा गर्दै पनि उहाँहरू के हुन्छ त, आफ्नो ध्यान चाहिँ के हुन्छ त, मेरो बच्चालाई कसरी जोगाउँ, कसरी सुरक्षित राखौँ भनेर चाहिँ आमाले चाहिँ 9-9 महिनासम्म चाहिँ दुःख कष्ट सबै सहेर चाहिँ आमाले हामीप्रति के गरेको हुन्छ, जन्म दिएर ठुलो उपकार गर्नुभएको हुन्छ। त्यस्तै गरी बुबाको पक्षमा के रहेको छ त, आमाले 9-9 महिनासम्म दुःख गरेर हामीलाई जन्म दिएपछि बाबाले के गर्नुहुन्छ, अहिले हाम्रो यो नेपाली समाजमा भन्न पर्दाखेरि बाबा आमाले घर हेर्नुहुन्छ भने बाबाले चाहिँ बाहिरको काम गरेर, पैसा कमाएर हुन्छ कि के गरेर हुन्छ, के गर्नुहुन्छ त, हामीहरूलाई उचित शिक्षा, लालन पालन, हामीलाई के चाहिन्छ, कस्तो खानेकुरा खुवाउनु पर्छ, के गर्नुपर्छ, कसरी ल्याउनु पर्छ भन्ने शिक्षा, कस्तो शिक्षा दिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण भूमिका बुवाले खेलेको हुन्छ। र यसरी हामीहरूलाई शिक्षा दीक्षा सबै दिने, जन्म दिने बाबा आमाको चाहिँ के हुन्छ त, उपकारहरू ठुलो उपकार रहेको हुन्छ, जुन चाहिँ हामीले सजिलै तिर्न सक्दैनौँ अथवा सामान्य रूपमा चाहिँ के हुन्छ त, तिर्न एकदम कठिन हुन्छ। र त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, कसरी उस गर्नुपर्छ, ऋण तिर्न चाहिँ हामी नसके पनि त्यो चाहिँ हामीले कसरी बाबा आमाको उपकार चाहिँ कसरी गर्नु सकिन्छ भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीहरूले उहाँहरूलाई उहाँहरूको सेवा, सम्मान, सदाचारबाट कृतज्ञता हामी चाहिँ व्यक्त गरेर उहाँहरूलाई गर्न चाहिँ हामीहरूले सक्छौँ। आमा यो बौद्ध शिक्षामा चाहिँ आमा बाबाको विषयमा चाहिँ सिगोलवाद सूत्र, अङ्गुत्तर निकाय विभिन्न ठाउँमा चाहिँ प्रस्तुत भयो, आमा बाबाको चाहिँ यो हाम्रो प्रस्तुत भएको छ, जसमा चाहिँ हामी यो सिगोलवाद सूत्रमा चाहिँ के पाउँछौँ भन्दाखेरि आमा बाबा भनेको हाम्रो पूर्व शिक्षक। हामी स्कुल जान्छौँ अथवा हामी क्याम्पस जान्छौँ, कलेज जान्छौँ, नयाँ नयाँ कुराहरू सिक्छौँ, तर चाहिँ हामीलाई प्रथम बा आमा भन्न पनि कसले सिकाएको हुन्छ त हामीलाई? बा भन, आमा भन, क भन, ख भन भनेर चाहिँ हाम्रो प्रथम शिक्षा चाहिँ कहाँबाट हुन्छ त? घरमै हाम्रो आमा बाबाले दिनुभएको हुन्छ। अब घरमा कस्तो हुन्छ भन्दाखेरि अब आमा बाबा काम पनि गर्नु पर्यो, अनि पछि फेरि के हो र, छोराछोरीहरूलाई पनि हेर्नु पर्यो। कसरी आमाहरूले के गर्नुहुन्छ त, पहिले आजभोलिको तुलनामा आजभन्दा 15-20 वर्ष अगाडि शिक्षा भर्खर भर्खर सुरु उसो हुन लाग्दाखेरि चाहिँ के गर्थे त, आमाले काँधमा भारी बोकेर अनि नानी बोकेर चाहिँ के गर्थे त, नानी बाबुलाई क भन ख भन भनेर चाहिँ सिकाउँथे, घरमै सिकाउने। त्यो चाहिँ हाम्रो विद्यालय, हाम्रो प्रथम विद्यालय घर हो भने हाम्रो प्रथम शिक्षक चाहिँ को हुन्छ त, हाम्रो आमा बाबा नै हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ हामीलाई, यो हाम्रो यो सामाजिक शिक्षा मात्र नभएर उहाँहरूले हामीलाई के सिकाउनुहुन्छ त, कसरी सामाजिक शिक्षा भन्नाले जुन हामीले स्कुल कलेजमा गएर सिक्छौँ त्योभन्दा हाम्रो बा आमाले हामीलाई के सिकाउनुहुन्छ, ठुलोलाई कसरी आदर गर्ने, सानोलाई कसरी माया गर्ने, घरको काम कसरी गर्ने भनेर चाहिँ हामीलाई सानैदेखि आमा बाबाले सिकाउनुहुन्छ। त्यही हुनाले चाहिँ हाम्रो के छ त, आमा बाबा चाहिँ हाम्रो पूर्व आचार्य अथवा पहिलो गुरु हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो यो सिगलबाद सूत्रमै आमा छोरा के अरे माता पिताको कर्तव्य र छोराछोरी, माता पिताको छोराछोरीको प्रति कर्तव्य, त्यस्तै गरी छोराछोरीको माता पिताप्रति कर्तव्यहरू पनि हामीले भेट्टाउन सकिन्छ। जसमा चाहिँ हाम्रो यो माता पिताले चाहिँ के हो त, अब हामीलाई जन्म दिए, जन्म दिएर मात्र त भएन, उहाँहरूको आफ्नो कर्तव्य रहेको छ। जुन चाहिँ कस्तो हुन्छ त उहाँहरूको कर्तव्य भनेपछि सन्तानहरूलाई गलत कार्यबाट गर्नबाट रोक्ने। छोराछोरी हुन्छ, अब त्यो त हाम्रो बाबा आमाले चाहिँ गरिराखेको हुनुहुन्छ। मेरो छोराछोरी कतै बाहिर गएर केही नराम्रो गर्यो कि, गलत साथीको सङ्गतमा लाग्यो कि, गलत कार्य गर्यो कि भनेर चाहिँ यो रोक्ने चाहिँ एउटा माता पिताको कर्तव्य रहेको छ। त्यसै गरी उहाँहरूले के गर्नु, उहाँहरूको अर्को कर्तव्य रहेको छ असल कार्य गर्न प्रेरित गर्ने। अब गलत सङ्गतमा अथवा गलत कार्य गर्न त उहाँहरूले रोक्नु नै भयो। अब त्यो गलत कार्य गर्न रोकेर चाहिँ अब के गर्नु पर्यो त, असल कार्य, राम्रो, यो कार्य राम्रो हो, यो साथीको सङ्गत राम्रो छ, यसरी गर्दा तिमीलाई राम्रो हुन्छ भनेर चाहिँ एउटा के भयो त, असल काम गर्न उहाँहरू सानो छँदाखेरि विद्यालयमा अथवा यस्तो कक्षा शिक्षकहरू, साथीहरू, यस्तो साथीसँग सङ्गत गर्दा राम्रो हुन्छ भनेर प्रेरित गर्नुहुन्छ। त्यस्तै गरी वयस्क अथवा ठुलो भएपछि के त, फल्ना काम गर्यो र चाहिँ राम्रो काम गर्नलाई चाहिँ प्रेरित गर्नुहुन्छ। त्यस्तै गरी सिप वा पेसाको शिक्षा दिने। सिप वा पेसा भनेको के त, हामी ठुलो भएपछि हामी कसरी यो हाम्रो यो अहिले जुन हाम्रो संसारमा बाँच्नुको लागि काम गर्नु पर्यो, पैसा चाहियो, पैसा कमाउनुको लागि कार्य गर्नु पर्यो। कार्य गर्नलाई सिप नभएर चाहिँ हामीले कुनै काम पाउँदैनौँ। त्यसै भएर के गर्नु पर्यो त, सिप वा पेसाको शिक्षा दिन पर्यो। आजभोलि चाहिँ के छ त, ट्रेनिङहरू, विभिन्न ट्रेनिङहरू लिन सकिन्छ, दिन सकिन्छ, अथवा चाहिँ आफूहरू त्यो चाहिँ प्रेरित, यस्तो सिपहरू सिक, यसरी यो कामबाट राम्रो उस छ भनेर चाहिँ उहाँहरूले के गर्नुहुन्छ त, सिप वा पेसाको शिक्षा दिनुहुन्छ। त्यसै गरी अर्को रहेको छ समय सँगसँगै उपयुक्त जीवनसाथीको छनौट गर्न सहयोग गर्ने। हामीहरू यो सामाजिक बन्धनमा बाँधिँदा हाम्रो साथी, जीवनसाथी कस्तो हुन्छ, के हुन्छ भनेर चाहिँ छनौट गर्नमा पनि आमा बाबाले सहयोग गर्ने उहाँको कर्तव्य रहेको छ। र अर्को अन्तिममा पाँचौँ नम्बरको कर्तव्य रहेको छ उचित समयमा उत्तराधिकारी हस्तान्तरण गर्ने।
यो चाहिँ के भयो त, यो हाम्रो पुस्तान्तरण जुन बाबा आमापछि हामीले गर्ने भन्दा पनि राम्रो उचित समयमा यो चाहिँ हाम्रो सम्पत्ति अथवा सम्पत्तिको मात्र नभएर आफ्नो जुन कर्तव्य हुन्छ अथवा आफ्नो जुन आमा बाबाले गर्नुभएको जुन सामाजिक कार्य हुन्छ अथवा जुनसुकै पनि राम्रो कार्य आफूले गरेको जुन छ त्यो चाहिँ के भयो त, उचित समयमा हस्तान्तरण गर्नु भनेको चाहिँ राम्रो काम, यो राम्रो सामाजिक काममा, राम्रो काममा जस्तै हामीले गर्नु चाहिँ हस्तान्तरण गर्नु चाहिँ के हो त, आमा बाबाका यी हुन् सिगोलबाद सूत्रमा उल्लेख गरिएका आमा बाबाको छोराछोरीप्रतिको कर्तव्य। त्यस्तै गरी यहाँ छोराछोरीको आमा बाबाप्रतिको कर्तव्य पनि उल्लेख गरिएको छ, जुन चाहिँ माता पिताको पालन पोषण गर्नु। हामीलाई जसरी सानो छँदाखेरि आमा बाबाले लाउने खुवाउने गर्नुभयो, त्यस्तै गरी उमेर पुगेपछि के हुन्छ त, आमा बाबाको कर्तव्य, छोराछोरीको कर्तव्य र आमा बाबाको आश के हुन्छ त, हामीलाई पनि छोराछोरीले मैले सानोमा जसरी हुर्काएँ, खुवाएँ, लालन पालन गरेँ, त्यसरी नै हामीलाई पनि लालन पालन गरून्, पालन पोषण गरून् भन्ने चाहिँ आमा बाबाको आश र छोराछोरीको चाहिँ के हो त, त्यो एउटा कर्तव्य, प्रमुख कर्तव्य रहेको छ। र अर्को दोस्रो नम्बरमा रहेको छ उहाँहरूको कर्तव्य अथवा काममा सहयोग गर्ने। बाबा आमाले गर्ने काममा त्यो घरायसी काम हुन्छ वा बाहिरको जुनसुकै काममा पनि के गर्नु पर्यो त, छोराछोरीले सहयोग गर्नु पर्यो। त्यो चाहिँ छोराछोरीको एउटा प्रमुख कर्तव्य रह्यो। घरायसी काममा मात्र नभएर बाहिरको काममा पनि सहयोग गर्नु एउटा प्रमुख कर्तव्य छ। त्यस्तै गरी अर्को कर्तव्य रहेको छ, तेस्रो नम्बर कर्तव्य छ कुल परम्परा कायम राख्ने। कुल परम्परा भनेको यो चाहिँ हाम्रो घर अनि घरसँग सम्बन्धित रहेर हाम्रो जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नेदेखि लिएर, सम्मान आदर गर्नेदेखि लिएर बाबा आमाले एउटा कुलको प्रतिनिधि भएर जुन कार्य गर्नुभएको हुन्छ त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त, हाम्रो then पनि रहन पर्यो। आमा बाबाले जुन परम्परालाई धानेर जानुभएको छ, राम्रो परम्परालाई धानेर जानुभएको छ, त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, त्यो परम्परालाई, त्यो कार्यलाई चाहिँ के गर्नु पर्यो त, हामीले अगाडि बढाएर जानु पर्यो। त्यस्तै गरी अर्को छ उत्तराधिकारीको लागि योग्य हुनु। अघि जुन मैले माता पिताको कर्तव्य भनेको थिएँ, उचित समयमा उत्तराधिकारी हस्तान्तरण गर्ने भनेको थिएँ। अब त्यसको लागि के हुनु पर्यो त, अब आमा बाबाले त आफ्नो सन्तानहरू त सबै आमा बाबाको प्रति माया नै हुन्छ, सन्तानप्रति आमा बाबाको उति माया हुनुपर्छ। तर हामी चाहिँ के हुनु पर्यो त, उत्तराधिकारीको लागि योग्य पनि हुनु पर्यो। हामीले त्यो कार्य गर्न सक्छौँ कि नै, त्यो जिम्मेवारी लिन सक्छौँ कि नै भनेर चाहिँ हामी उत्तराधिकारीको लागि चाहिँ के हुनु पर्यो, योग्य हुनु पनि हाम्रो एउटा कर्तव्य रहेको हुन्छ। र हाम्रो अन्तिम कर्तव्य भनेको दिवंगत माता पिताको सम्झनामा अथवा उहाँहरूलाई उद्देश्य गरेर चाहिँ हामीले के गर्नु पर्यो, पुण्य कार्य। पुण्य कार्य भनेको यहाँ माग्न आउनेहरूलाई दिने मात्र होइन कि हामीले उहाँहरूलाई उद्देश्य राखेर उचित व्यक्ति अथवा उचित स्थानमा गएर हामी दान दिन सक्छौँ। त्यो भोजन दान हुन्छ अथवा अरू कुनै पनि दान हुन्छ, त्यो चाहिँ हामीले के गर्नु पर्यो त, आमा बाबाको पुण्यमा चाहिँ कार्य गर्नु पर्यो। त्यो चाहिँ आमा बाबाको प्रति छोराछोरीको प्रमुख कर्तव्य रहेको हुन्छ। त्यस्तै गरी हाम्रो यो अङ्गुत्तर निकायमा चाहिँ उल्लेख के गरेको छ भन्दा आमा बुवाहरू नै ब्रह्मा हुन्। र योमा चाहिँ म यहाँ एउटा सानो उस चाहिँ गर्दैछु।
आमा बुबा नै सन्तानको लागि सर्वप्रथम आफ्नोपनको निर्माता हुन्। यो चाहिँ लालन पालन गर्न सिकाउनु, लालन पालन गर्ने, सिकाउने, हुर्काउने, बढाउने त्यो चाहिँ भयो। र उहाँहरूले त्यति मात्र नभएर चाहिँ आमा बाबाले के गर्नुहुन्छ त, उहाँहरूलाई बर्मा किन भनिएको त भनेर चाहिँ बर्मा भनेर चाहिँ हाम्रो यो बौद्ध साहित्यमा ठुलो महत्त्व दिएको छ। उहाँहरूलाई किन बर्मा भनिन्छ त भन्दाखेरि उहाँहरूले मैत्री, मुदिता, करुणा र उपेक्षाको प्रतिफल आफू स्वयं भइरहेको हुन्छन्। आमा बाबासँग पनि आफ्नो सन्तानप्रतिको चारवटा गुण हुन्छन्। त्यसै कारण ती गुणहरू चाहिँ के हुन्छ त, मैत्री। मैत्री भनेको सुखको कामना गर्नु, छोराछोरीको सुखको कामना गर्नु। करुणा भनेको दुःख हटोस् भनेर कामना गर्नु। मुदिता भनेको चाहिँ अरूको सुखमा अथवा छोराछोरीको सुखमा खुसी हुनु र समभाव राख्नु, उपेक्षा राख्नु चाहिँ त्यो चार ब्रह्म, यी चाहिँ चार ब्रह्म विहार पनि भनिन्छ। यी चाहिँ आमा बाबाले जुन मैत्री, करुणा, मुदिता र उपेक्षाको प्रतिफल उहाँहरू चाहिँ के हुन्छ त, आमा बाबा पनि आफ्नो सन्तानप्रति यी चार गुण हुन्छन्। त्यस कारणले आमा बाबालाई ब्रह्मा भनिएको हुन्छ। र म चाहिँ यहाँ चाहिँ थप कुरा चाहिँ जोड्न चाहेँ। र आमा बाबा अङ्गुत्तर निकायमा नै के उल्लेख गरिएको छ त, आमा बुबा चाहिँ पूर्व देवता अथवा दान गर्न योग्य व्यक्ति हुनुहुन्छ। हामीले चाहिँ जुन यो दान दिने सम्बन्धमा पनि हामीले भनिराखेका हुन्छौँ, दान गर्न योग्य व्यक्तिहरूलाई दान दिने भनेर जुन हामीले भनिराखेका हुन्छौँ, त्यो चाहिँ के हुन्छ त, आमा बाबा जो हुनुहुन्छ हाम्रो आमा बाबा, उहाँहरू के हो त, हामीहरूले दान गर्न योग्य व्यक्ति। हामीले दान गर्न योग्य व्यक्ति खोज्न कहाँ बाहिर जानु परेन, गुरु बिहार धाउनु परेन। आमा बुवा पनि के हो त, एउटा दान गर्न योग्य व्यक्ति आमा बाबा हुनुहुन्छ। त्यस्तै गरी आमा बुबा पूर्व देवता भनेको चाहिँ के हुन्छ भन्दाखेरि आमा बाबालाई पूर्व देवता किन भनिएको भनेर चाहिँ यो हामी चाहिँ भन्न पर्दाखेरि सिगोलबाद सूत्रमा हाम्रो यो जुन दिशाहरू हुन्छ त्यो सम्बन्धी व्याख्या गरिराखेको छ। त्यसमा चाहिँ के भन्छ त, आमा बाबा पूर्व दिशा सम्मान हुनुहुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ पूर्व आचार्य अर्थात् सबैभन्दा पहिलो गुरु भएको भएर चाहिँ आमा बाबालाई चाहिँ पूर्व आचार्य हुन् अथवा पूर्व दिशा सम्मान हुनुभएको हुँदा हामीले सर्वप्रथम उहाँहरूको सम्मान गर्नुपर्छ भनेर चाहिँ यसरी आमा बुबाले बच्चालाई के कति कुरा सिकाए त्यो भनेर साध्य छैन।
छ दिशालाई नमस्कार दिशा।
घरको त्यो शिक्षा, त्यो वातावरण महत्त्वपूर्ण रहेको हुन्छ। त्यो यति व्यापक छ कि जुन व्यापकता वञ्चित हुन्छ भनेर नै अनेकान कथाहरू बनिसकेका छन्।
तिमीले पढ्नु।
पूर्व आचार्यको अर्थ चाहिँ बुझ्नुभयो नि हजुरहरूले? पूर्व आचार्य भनेको पहिलो गुरु।
हजुर गुरुमा, सद्धम्म काेविद ज्यू।
अब चाहिँ अरू चाहिँ म चाहिँ यहाँ सहयोगी भइसक्यो र मैले त्यहाँदेखि सुरु गरौँ। र अनि यहाँ चाहिँ अब आमाको मातृ, मेरो एउटा विषयमा चाहिँ मातृ ममताको रहेको थियो। मातृ ममता भनेको चाहिँ के त? आमा बाबाको होइन, अझै खबर। ममता भनेको चाहिँ मेरो अर्को उसमा भएको हुँदाखेरि चाहिँ मेरो यो आमा बुबाको अर्थ र आमा बुबा नै बर्मा भनेर चाहिँ आज उस गरेँ। र म यसलाई चाहिँ यहाँ चाहिँ मेरो यो उस चाहिँ आमा बुबाको उपकारलाई हामीले सामान्य रूपमा तिर्न कठिन भएको हुँदा सेवा, सम्मान र सदाचारबाट कृतज्ञता व्यक्त गरी अनि त्यसपछि के भन्छ हामीले अब हाम्रो अहिलेको समाज अथवा अहिलेको सन्दर्भमा के छ त भन्दाखेरि आमा बाबा प्रतिको हाम्रो कर्तव्य कस्तो हुन्छ भन्दाखेरि आमा बुबा नराम्रो त होइन कि, तर जुन हाम्रो यो शिक्षाहरू लिँदै जाँदाखेरि चाहिँ आमा बुबालाई चाहिँ हाम्रो जुन नराम्रो अथवा नराम्रो जुन उसमा हुनुहुन्छ, नराम्रो सोच अथवा नराम्रो विचार राखेर जानुभयो बस्नुभएको हुन्छ अथवा उहाँहरूलाई के छ त दान भन्ने थाहा छैन, दान शील भावना जुन उहाँलाई थाहा हुँदैन छैन, त्यो चाहिँ हाम्रो एउटा के रहेको रहन्छ त भन्दाखेरि उहाँहरूलाई हामीले कसरी दान शील भावनामा लिगेर आउने, उहाँहरूलाई कसरी सिकाउने, त्यो पनि हाम्रो के हो त एउटा प्रमुख कर्तव्य रहेको हुन्छ, कर्तव्य रहन्छ। र त्यो हामीले चाहिँ के हो, त्यो चाहिँ हामीले पूर्ण गर्न सक्यो भने चाहिँ हामीले आमा बुबाप्रतिको कृतज्ञता चाहिँ ऋण चाहिँ पूर्ण रूपमा तिर्न नसके पनि आमा बुबालाई चाहिँ दान शील भावनाको त्यो जुन ज्ञान मात्र दिन सक्यो भने पनि के हुन्छ त उहाँ ऋण पूर्ण रूपमा तिर्न नसके पनि हामीले तिरेको हुन्छ भनेर चाहिँ आज मेरो यो उस चाहिँ कक्षा चाहिँ यहीँ विसर्जन गर्न चाहन्छु।
ल साधु
भवतु।
साधु
साधु साधु।
साधु।